नमस्कार पुनः सबैमा लक्ष्मीनारायण गाउँपालिकाद्वारा सञ्चालित दूर शिक्षा कार्यक्रममा फेरि म तपाईहरुको समक्ष यहाँ साइन्स विषय लिएर उपस्थित भएको छु। साइन्स विषय अन्तर्गत फिजिक्सको फोर्सको बाँकी कुराहरू आज हामी यहाँ डिस्कसन गर्नेछौँ। जसमध्ये हिजो अस्ति हामीले के पढेको थियो भने कि पृथ्वीको विभिन्न स्थानमा जी को मान कति हुन्छ भन्ने कुरा हामीले डिस्कसन गर्दैछौँ। जसमध्ये दुईटा कुरा हामीले यहाँ पढेका थियो कि पृथ्वीको सतहमा हो कुनै वस्तु छ भने, हो पृथ्वीको सतहमा कुनै वस्तु छ भने यहाँ जी को मान कति हुन्छ भने हामी पढेका थियौँ GM upon R square भनेर हामी पढेको थियौँ। हो त्यही वस्तुलाई हामीले एच हाइटमा उचाइमा माथि राख्यो भने यहाँ जी को मान कति हुन्छ भन्ने कुरा हामी पनि डिस्कसन गरेको थियौँ। यहाँ जी को मान हुन्छ GM upon R plus H square भन्ने हामीले चर्चा गरेको थियौँ। हो यो दुईटा कुरा हामीले पढेको थियौँ। अनि त्यसमा के हामीले हेरेको थियौँ भने कि जी को मान पृथ्वीको सतहमा हो पृथ्वीको जति पनि माथि त्यो वस्तु जाँदै जान्छ हो लग्दै जान्छ त्यति चाहिँ जी को मान के हुन्छ त घट्दै जान्छ भन्ने कुरा हामीले पढेको थियौँ। भन्नुको अर्थ यो हाइटमा हो भन्दा यो सतहमा जी को मान बढी हुन्छ भन्ने। अब आज हामी चाहिँ चर्चा गर्नेछौँ के कि यही वस्तुलाई हामी अब पृथ्वीको गहिराईमा डेप्थमा लगौँ। हो यही वस्तुलाई हामी अब पृथ्वीको डेप्थमा लग्दा हो त्यहाँ जी को मान के हुन्छ, कति हुन्छ, हो बढ्छ कि घट्छन्, हो त्यो कुरा हामी यहाँ चर्चा गर्नेछौँ। के कि सर्फेसबाट यदि वस्तु पृथ्वीको गहिराईमा छ भने, डेप्थमा छ भने हो त्यहाँ चाहिँ जी को मान कति हुन्छ भने हामी यहाँ डिस्कसन गर्छौँ। यो यम मास भएको वस्तु हामी यहाँ ल्यायौँ। हो के यम मास भएको वस्तु हामी पृथ्वीको डेप्थमा ल्यायौँ र यसको चाहिँ हो लेन्थ एक्स मानौँ भनेको एक्स गहिराईमा ल्यायो, एक्स डेप्थमा ल्यायो। यम मास भएको वस्तु पृथ्वीको सतहबाट एक्स लेन्थ एक्स गहिराईमा ल्यायो भने र यो कति छ भने हाम्रो आर, कति आर, यो रेडियस अफ the earth. त यसको चाहिँ लेन्थ कति भइहाल्छ त, डिस्टान्स कति भइहाल्छ त, यो पुरै आर भयो। पुरै आर भयो भने आरबाट एक्स जान्छ त्यति हुन्छ। यो डिस्टान्स हाम्रो यता कति भइहाल्छ त आर माइनस एक्स, यसैलाई हामी डी भनेर पनि भनेको पृथ्वीको सेन्टरदेखि हो त्यो डेप्थमा भएको वस्तुको दूरी कति भइहाल्छ आर माइनस एक्स। अब हामीले यहाँ के हेर्नु पर्यो भने कि के हेर्छौँ कि के प्रुभ गर्छौँ कि यही वस्तु यदि डेप्थमा छ भने हो त्यहाँ चाहिँ जी को मान अर्थात् एक्सेलरेसन ड्यु टु ग्रेभिटी गुरुत्व आकर्षण प्रवेगमा के भिन्नता आउँछन् त्यो कुरा हामी यहाँ पढ्नेछौँ। हो अब यहाँ के के गरियो त्यो कुरा हामी मान्नेछौँ, लेख्नेछौँ के पृथ्वीको मास यम छ भने मानौ पृथ्वीको पिण्ड र अर्धव्यास क्रमशः कति छ क्यापिटल एम मानेछौँ। जहिले पनि ग्रहको पिण्ड चाहिँ क्यापिटल एम लिने गरिन्छ र आर छन् भने हामी मान्यौँ। हो भने अर्को के छ भने हामी यहाँ पृथ्वीको हो के हामी लेख्न सक्छौँ कि एउटा यम मास भएको वस्तु, एउटा यम पिण्ड भएको, एउटा यम पिण्ड भएको या पिण्ड यम पनि लेख्न सक्छौँ। पिण्ड यम भएको वस्तुलाई हो एक्स गहिराईमा, पृथ्वीको सतहबाट एक्स गहिराईमा राखिएको छ। पृथ्वीको सतहबाट हो एक्स के भन्छ यम मास भएको वस्तु पृथ्वीको सतहबाट एक्स गहिराईमा राखिएको छ भन्ने हामी यहाँ लेख्छौँ। पृथ्वीको सतहबाट एक्स गहिराई डेप्थमा राखिएको छ, गहिराईमा राखिएको छ। भाषा पनि परिवर्तन गर्न सक्नुहुन्छ, राखौ पनि लेख्न सक्नुहुन्छ हो, सतहबाट गहिराईमा राखौ भनेर पनि लेख्न सक्नुहुन्छ हो। तब हो पृथ्वीको सतहमा र एक्स गहिराईमा को रिलेसन के छ हामी यहाँ हेर्न सक्छौँ हो। यहाँ पृथ्वीको सतहमा यहाँ हामी पढेछौँ अघि जी को मान कति हुन्छ हामी पढेछौँ G equal to GM upon R square हामीले अघि पढेको थियौँ हो। यही रिलेसनलाई म यसरी लेख्छु, जी जहिले पनि कन्स्टेन्ट रहन्छ, एम पनि कन्स्टेन्ट छ हो। अब एम इक्वल टु हामीले रो र भी लेख्न सक्छौँ कि सक्दैनौँ? हेर्नुहोस् त, यहाँ यसलाई हामी के पढ्छौँ त? रो हो। रो भनेको के हुन्छ? डेन्सिटी हो। यहाँ rho means density of the earth, अर्थको चाहिँ के हुन्छ त? घनत्व कति हुन्छ त्यो हो। D is equal to rho बुझ्नको लागि हामी भन्न सक्छौँ हो, डेन्सिटी। जहाँ भी के हो त? भल्युम अफ the earth हो। के हो यहाँ? Rho density of the earth, V के हो त? Volume of the earth. र एउटा फर्मुलाबाट हामी यो लेखेछौँ, मास is equal to के हुन्छ त? डिभी। के हुन्छ? मास is equal to डिभी हो, डेन्सिटी मल्टिप्लाइड भल्युम। यसरी चाहिँ हामी एम को सट्टा के डिभी लेख्न सक्छौँ। डी भनेको डेन्सिटी हो, अनि डेन्सिटीको सट्टा हामी रो लेख्न सक्छौँ हो, र भी भनेको भल्युम भी लेख्न सक्छौँ। यो भीलाई म फेरि अलिकता चेन्ज गर्न सक्छु, गरिरहेको छु। हेर्नुहोस् त, यो भीको सट्टा हामी 4/3 पाई आर क्यू पनि लेख्न सक्छौँ हो। के 4/3 पाई आर क्यू। किन? हामीलाई थाहा छ कुनै पनि एस्फेयर भने गोलाको चाहिँ भल्युम आयतन कति हुन्छ त? 4/3 पाई आर स्क्वायर। हामीलाई थाहा छ भी इक्वल टु के हुन्छ त? 4/3 पाई आर स्क्वायर. त्यसैले रिलेसन, नयाँ रिलेसन चाहिँ जी इक्वल टु हो, हामी यति पनि चाहिँ लेख्न सक्छौँ। फेरि बुझ्नुहोस्, एमको ठाउँमा हामी डिभी, डी के हो त? Rho, density of the earth, V के हो त? Volume, volume of the earth, volume is a sphere. So we can write, हामीले के लेख्न सक्छौँ भने 4/3 पाई आर क्युब। फेरि यहाँ हेर्नुहोस् त एकछिन, यहाँ के के चाहिँ आर थ्रीबाट आर स्क्वायर कट हुन्छ त के बाँकी रहन्छ त? G equal to capital G rho 4/3 pi, दुईटा आर दुईटा आर कट्यो, एउटा आर बाँकी रह्यो। This is the new हो इक्वेसन हो। नयाँ इक्वेसन के को लागि भयो त? कुनै पनि वस्तु यदि सर्फेसमा राखेछ भने, सतहमा राखेछ भने पृथ्वीको हो, त्यहाँ चाहिँ जी कति हुँदो रहेछ त? यति पनि हुँदो रहेछ। यो र यो सेम कुरा हो। यसलाई हामी इक्वेसन 1 मान्यौँ। यो त सतहमा। अब यही कुरा हामी चाहिँ कहाँ निकाल्छौँ जीको मान त?
एक्स डेप्थमा, एक्स गहिराइमा चाहिँ जीको मान कति हुन्छ त्यो कुरा हामी अघि हेर्नेछौँ। सेम त्यही कुरा हामी यहाँ युज गर्छौँ जहाँ जुन कुरा यो यहाँ युज गरेको थिएँ कि एक्स गहिराइमा हो गुरुत्व प्रवेग अर्थात् जी को मान कति हुन्छ। अब एक्स गहिराइमा गुरुत्व प्रवेग हो मानौ जी छ, G1 छ मानौ, G1 is equal to हो G1 छ भने हामी लेख्न सक्छौँ, भाषा जसरी छ भने, हुन्छ भने या छ भने हो G1 is equal to के भइहाल्छ हामी जी फेरि त्यो rho 4/3 पाई, एक लाइन अझै यहाँ म बढाइदिन्छु, GM upon R minus x को होल स्क्वायर लेख्न सक्छौँ हो। GM अघि जस्तै। अब सेन्टरदेखि यो वस्तु बिचको जुन दूरी छ, डिस्टान्स डी जसलाई हामी मान्ने गर्थ्यौँ हो, त्यो कति हामीसँग छ त आर माइनस एक्स हो। त यहाँ डिस्टान्सको सट्टा डी को सट्टा हामी के लेख्नुपर्छ त आर माइनस एक्स हो। अब एम को सट्टा हामी अघि लेखे जस्तै पनि हामी यहाँ लेख्छौँ जी रो हो 4/3 पाई, आर को सट्टा के लेख्न सक्छौँ हामी, आर कति छ हाम्रो आर माइनस एक्स अर्थात् डी कति छ r minus x, r minus x को whole cube upon r minus x को स्क्वायर हो। यो रिलेसन बन्न जान्छ हो। जी जस्ताको त्यस्तै। अब एमबाट हामी अघि लेखे जस्तो के लेखेको थियो त एम is equal to के हुन्छ डिभी, डी भनेको डेन्सिटी, डेन्सिटी भनेको रो, भी भनेको हो एस्फेयर अर्थात् पृथ्वीको volume, 4/3 pi are cube, are को सट्टा हामी के लेखेको छौँ यहाँ आर माइनस एक्स को होल क्युब। फेरि यसलाई हामी यसरी लेख्न सक्छौँ और G1 is equal to के हुन्छ त यो यसबाट यो कट्छ अनि कति बाँकी रहन्छ त G rho 4/3 pi r minus x यति बाँकी रहन्छ हामीसँग हो। यो के हो त इक्वेसन, यसलाई हामी सेकेन्ड मान्छौँ। पहिलो इक्वेसन हाम्रो के थियो त, हामी यता पहिलो इक्वेसन लेखिरहेछौँ G rho 4/3 pi r हो। It was our first equation हो। अब पहिलो र दोस्रो इक्वेसनलाई हामी सोल्भ गर्दा के आउँछ त यो दुवै बिचको रिलेसन हो। यहाँ हामी के गरिरहेछौँ त समीकरण एकलाई दुईले भाग गर्दा हो, समीकरण एकलाई दुईले भाग गर्दा हामीसँग के रिलेसन बन्न पुग्छ भन्ने कुरा हामी यहाँ चर्चा गर्नेछौँ हो। समीकरण ए के थियो त, वान के थियो त हाम्रो G rho 4/3 pi r हो। समीकरण दुई छ के G1, यसलाई डिभाइड गरियो भने G rho 4/3 pi r minus x हो। अब यहाँ के के कट्छ त, माथि पनि जी तल पनि G, rho rho 4/3 4/3 pi pi ल कटेर के बाँकी रह्यो त माथि आर तल आर माइनस एक्स। यो चाहिँ बाँकी रह्यो हो। अब यसलाई हामीले जी र जी वानको रिलेसन जनाउनु छ। यसरी जी वान क्रस गुणा गर्दा जी वान इन्टु are, यसलाई क्रस गुणा गर्दा R minus x into G हो। यो रिलेसन अलिकति म माथि लेख्छु, के आउन पुग्छ त? G1 equal to R minus x upon R into G, यो रिलेसन हो। अब एकछिन यहाँ हेर्नु हो, यो पार्ट जहिले पनि यो पार्ट के हुन्छ त 1 भन्दा के हुन्छ त लेस हुन्छ हो। यो पार्ट कसरी 1 भन्दा लेस हुन्छ भने पक्कै पनि हामीले लिन सक्छौँ, मानौ r equal to 2 छन्, x equal to मानौ 0.3 छ, r equal to 2 हो, त पक्कै पनि के हुन्छ त्यो लेस देन 1 हुन्छ। कुन पार्ट चाहिँ 1 भन्दा कम आयो त? This part हो, r minus x upon r equal to के हुन्छ त लेस देन 1 हो। हियर हामी के लिन सक्छौँ यहाँ r minus x upon r is less than 1, एकभन्दा कम छ त पक्कै पनि के हुन्छ त जी को भ्यालु एकभन्दा कम हुन्छ, अर्थात् यसभन्दा कम हुन्छ, एकभन्दा होइन योभन्दा कम हुन्छ जी वान भन्दा हो। यहाँ हामी के हेर्न सक्छौँ कि जी वान हो, जी वान भनेको acceleration due to gravity at depth न, at depth is less than न जी, के हुन्छ त एक्सेलरेसन ड्यु टु ग्रेभिटी हो is less than जी। भन्नुको अर्थ के हामी यहाँ हेऱ्यो भने ध्यान दिनुहोस् त कि पृथ्वीको सतहबाट हो कुनै पनि वस्तु डेप्थमा जाँदा, गहिराइमा जाँदा अर्थात् सेन्टरतिर जाँदा हो यो वस्तुमा लाग्ने गुरुत्व प्रवेग के हुन्छ त कम हुँदै जान्छ हो। भन्नुको अर्थ सबभन्दा बढी गुरुत्व प्रवेग हामी केमा हेऱ्यौँ त पृथ्वीको सतहमा। पृथ्वीको सतहदेखि माथि जाँदा पनि गुरुत्व प्रवेग के हुन्छ त घट्दै जान्छ जति माथि गयो भने। पृथ्वीको सतहबाट तल पनि यदि हामी वस्तु लग्दै भने हो त्यसको पनि गुरुत्व प्रवेग acceleration due to gravity small जीको भ्यालु के हुन्छ त घट्दै जान्छन् र लास्टमा सेन्टरमा गयो भने पुरै जिरो भइहाल्छ, no acceleration due to gravity हो। त्यहाँ चाहिँ जीको भ्यालु के हुन्छ त शून्य हुन्छ। त्यही कुरा हामी यहाँ लेख्छौँ के कि पृथ्वी सतहदेखि गहिराई अर्थात् डेप्थमा जा हो गहिराईमा जी को मान घट्दै घट्छ हो। कहाँबाट घट्छ त? घट्दै जान्छ, पृथ्वीको सतहबाट घट्दै जान्छ या कम हुन्छ भन्नु पढेर लेख्न सक्छौँ हामी हो। मान घट्छ या मान कम हुन्छ, कुरा एउटै छ हो। कहाँबाट त? पृथ्वीको सतहको तुलनामा के हुन्छ त कम हुँदै जान्छ हो। यो चाहिँ हामी रिलेसन पढ्यो। एउटा अर्को क्वेसन सोध्छ, differentiate between mass and weight हो, पिण्ड र तौल बीच चाहिँ फरक, त्यसको बारे हामी चर्चा गरौँ। के क्वेसन सोध्छन्? Differentiate between mass and weight, पिण्ड र तौलमा के के भिन्नता हुन्छ भनेर सोधिन्छ। यो दुईटाको बारेमा चर्चा गरेर एउटा क्वेसन छुटेको थियो यो हो। के पहिला हामी मासको बारेमा पढौँ। पिण्ड, यो मास के हो त? जस्तै कुनै वस्तु छ, ध्यान दिनुहोस् हो, यो वस्तु चाहिँ हजार लाखौँ चाहिँ के एटमबाट बनेको छ हो, के लाखौँ एटमहरूबाट बनेको छन् हो, धेरै सब्सटान्सहरू हो पदार्थहरूबाट मिलेर बनेको छन्। त्यो सबै पदार्थलाई को जुन परिणाम हुन्छन्, कुल परिणाम हो, त्यसलाई हामी के भन्छौँ त? त्यो वस्तुको पिण्ड भन्छौँ। अब माने यो वस्तु हाम्रो यता जति एटमबाट बनेको छन् हामी भन्छौँ, यो वस्तुलाई हामी जहाँ पनि लगे पनि युनिभर्समा हो, ध्यान दिनुहोस्, यो वस्तुलाई हामी युनिभर्समा जहाँ लगे पनि यसको नम्बर अफ एटम त घट्दैन, पक्कै पनि घट्दैन, जबसम्म यसमा एक्सटर्नल केही फोर्स लागेन भने। एक्सटर्नल फोर्स लगाएर त घटाउन बढाउन सकिन्छ हो, तर यसमा अरू एक्सटर्नल फोर्स नलागे पनि यसको चाहिँ हो जुन नम्बर अफ इलेक्ट्रोन छन् त्यो चाहिँ कहिले पनि घट्दैन। त त्यो नम्बर अफ इलेक्ट्रोनको जति पनि मास हुन्छ हो, त्यो सब मासलाई जोडेर यो वस्तुको हामी मास अर्थात् पिण्ड चाहिँ भन्न सकिन्छ हो। त के हामी सिक्यौँ यहाँबाट कि कुनै पनि वस्तुको मास हो संसारको कुनै पनि ठाउँमा के हुन्छ त सेम हुन्छ, परिवर्तन हुँदैन हो। त्यसरी हामी के भन्न सक्छौँ कि वस्तुमा भएको पदार्थको, यो वस्तुमा भएको या कुनै पनि वस्तुमा भएको पदार्थको कुल परिणामलाई न कुल परिमाणलाई हामी के भन्छौँ त पिण्ड भन्छौँ हो। के हामी डिफिनेसन लेख्न सक्छौँ? वस्तुमा भएको कुल परिमाणलाई, वस्तुमा भएको कुल परिमाणलाई हो, वस्तुमा भएको कुल परिमाणलाई हो त्यो वस्तुको हामी पिण्ड के भन्छौँ त पिण्ड भन्न सक्छौँ। त्यस वस्तुको पिण्ड भनिन्छ हामी लेख्न सक्छौँ। वस्तुमा भएको कुल परिमाणलाई त्यो वस्तुको हामी पिण्ड भनिन्छ। यो एउटा चाहिँ के हो त स्केलर राशि हो हो, यसको चाहिँ म्याग्निच्युड मात्रै हुन्छ, डाइरेक्सन हुँदैन। यो एउटा स्केलर राशि हो हो, यसको म्याग्निच्युड मात्रै हुन्छ, डाइरेक्सन हुँदैन। यसलाई चाहिँ केमा मेजर गरिन्छ त केजी एकाइमा, केजी एकाइमा नापिन्छ। यसलाई चाहिँ केजी एकाइमा नापिन्छ र यसलाई चाहिँ के भौतिक तराजुद्वारा नाप्ने गरिन्छन्। यसलाई भौतिक तराजुद्वारा नापिन्छन्। के हामी हेऱ्यौँ त यसलाई भौतिक तराजुद्वारा नापिन्छन्। र यो अर्को के हुन्छ भने संसारको कुनै पनि ठाउँमा यसको मान के हुन्छ परिवर्तन हुँदैन। यो कुरा ध्यान राख्नुपर्छ हो। यसको हो मान, यसको मान हो हामी के भन्न सक्छौँ संसारको कुनै पनि भागमा हो परिवर्तन हुँदैन। कुनै पनि यसको मान संसारको कुनै पनि भागमा उस्तै रहन्छ या परिवर्तन हुँदैन, कुरा एउटै छ, परिवर्तन हुँदैन unless external force is exerted, भनेको जबसम्म बाहिरी कुनै फोर्स लगाएन भने। यति कुरा चाहिँ हामी पिण्डको बारेमा पढ्यो। के पदार्थमा भएको कुनै कुल परिमाणलाई हामी पिण्ड भन्छौँ। स्केलर राशि हो, केजी एकाइमा नापिन्छन् हो, र यसलाई भौतिक तराजुद्वारा नापिने गरिन्छन् र संसारको कुनै भागमा यसको चाहिँ भ्यालु मान चाहिँ के हुन्छ त परिवर्तन हुँदैन। अर्को हामी पढ्नेछौँ तौल, व्याट। के पढ्नेछौँ हामी? तौल। तौल केलाई भनिन्छ पहिला हेर्नुहोस् त। कुनै पनि वस्तुलाई पृथ्वीले या कुनै ग्रहले आफ्नो केन्द्रतिर कति बलले तान्दछ हो। कुनै पनि वस्तुलाई पृथ्वीले या कुनै ग्रहले हो केन्द्रतिर जुन तान्ने बल हुन्छन् हो, त्यस वस्तुको तौल, त्यो बललाई भन्छ त्यस वस्तुको तौल। के हामी भन्छौँ? कुनै पनि वस्तुलाई पृथ्वी या कुनै ग्रहले, कुनै पनि वस्तुलाई पृथ्वी वा अन्य ग्रहले कुनै पनि वस्तुलाई पृथ्वी या अन्य ग्रहले केन्द्रतिर तान्ने बललाई हामी के भन्छौँ? केन्द्रतिर तान्ने बललाई त्यस वस्तुको हामी के भन्छौँ त? तौल भन्छौँ हो। केन्द्रतिर तान्ने बललाई त्यस वस्तुको तौल भनिन्छ हो। यसलाई चाहिँ यो एउटा पहिला लेख्ने, यो एउटा भेक्टर राशि हो, यो एउटा भेक्टर राशि हो र यसलाई के एकाइमा नापिन्छ भने न्युटन एकाइमा नापिन्छ। हामीले कहाँ यसलाई न्युटन एकाइमा नापिन्छ हो। यो त न्युटन एकाइ हो। यसलाई चाहिँ हो तोल्दाखेरि स्प्रिङ ब्यालेन्समा तोल्ने गरिन्छ। ध्यान दिनुहोस्, यसलाई स्प्रिङ ब्यालेन्समा, स्प्रिङ तराजुमा तोलिन्छन् हो। केबाट त? स्प्रिङ तराजुमा। मासलाई हामी के हेरेको थियो त? हो, भौतिक तराजुमा हो। र यसको चाहिँ मान भ्यालु चाहिँ ठाउँ अनुसार फरक फरक हुन्छ हो। मास के हामी हेरेको थियो कि पिण्ड कि कहीँ पनि कुनै पनि वस्तुको मास सेम हुन्छ, उस्तै रहन्छ भने यसको चाहिँ मान के हुन्छ त? फरक फरक हुन्छ। यसको भ्यालु मान ठाउँ अनुसार फरक फरक हुन्छ। हामी लेख्न के फरक फरक हुन्छ। किन फरक हुन्छ भने कि योभन्दा अगाडि हामी पढ्यो कि एक्सेलरेसन ड्यु टु ग्रेभिटी हो, त्यो ठाउँ अनुसार के हुन्छ त? फरक फरक हुन्छ हो। त्यसैले यसको मान फरक हुन्छ। अब हामी दुई चारवटा धेरै इम्पोर्टेन्ट न्युमेरिकलहरूको बारेमा डिस्कसन गर्छौँ, जुन चाहिँ सोध्ने गरिन्छन्, प्रायः सोध्छ नै न्युमेरिकल। त्यो न्युमेरिकलको बारेमा, त्यो हिसाबको बारेमा हामी यहाँ चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि दुईटा अझै सानो सानो क्वेसन हामी पढौँ हो। एउटा छन् के फ्री फल, स्वतन्त्र खसाइ, यो पनि एक एक मार्कमा सोधिन्छन् हो।
त्यो छुट्टा स्वतन्त्र खसाइ र अर्को के छ? तौल विहीनता, वेटलेसनेस। त्यो के हो त्यसको बारेमा हामी चर्चा गर्नेछौँ हो। त्यसपछि न्युमेरिकलमा जाउँ। स्वतन्त्र खसाइ हो, फ्री फल, फ्री फल। यो स्वतन्त्र खसाइ के हो त हेर्नुहोस् त, बिना अवरोध हो, बिना अवरोध, हावाको पनि अवरोध नहुनु पर्ने हो, बिना अवरोध कुनै पनि वस्तु हो त्यो गुरुत्व प्रवेगको गतिमा जति यो एक्सेलरेसन ड्यु टु ग्रेभिटी छन् त्यसको गतिमा यदि खसिरहेछ भने त्यस्तो खसाइलाई हामी के भन्छौँ त? स्वतन्त्र खसाइ हो। बाहिरी अवरोध बिना नै कुनै वस्तु गुरुत्व प्रवेगको गतिमा खसिरहेछ भने हामी के लेख्छौँ त? बाहिरी हो अवरोध बिना, अवरोध बिना को, बाहिरी अवरोध बिना नै कुनै वस्तु बाहिरी अवरोध बिना नै कुनै वस्तु गुरुत्व प्रवेगको गतिमा के हामी लेख्न सक्छौँ? गुरुत्व प्रवेगको गतिमा खसिरहेछ भने, खसिरहेको छ भने हो, त्यो खसाइलाई के भन्छौँ हामी? छ भने त्यस्तो खसाइलाई हामी के भन्छौँ त? स्वतन्त्र खसाइ। त्यस्तो खसाइलाई के भन्छौँ हामी? स्वतन्त्र खसाइ, स्वतन्त्र खसाइ, फ्री फल। त्यस्तो खसाइलाई स्वतन्त्र खसाइ भन्छ। यो एक मार्कमा सोधिन्छ हो। के बिना अवरोध यदि कुनै वस्तु यस्तो खसिरहेछ भने हो, यो चाहिँ कहाँ हुन्छ त? भ्याकुममा, जहाँ चाहिँ हावाको रेजिस्टेन्स हुँदैन, हावाको अवरोध हुँदैन, या हामी भन्छौँ कि स्पेसमा, त्यहाँ के हुन्छ? फ्री फल। यहाँ पनि फ्री फल गर्न सकिन्छ हो, हावालाई हटाएर भ्याकुम बनाएर। एउटा अर्को क्वेसन सोध्छन् तौल विहीनता भनेर हो, तौल विहीनता, वेटलेसनेस, तौल विहीनता, वेटलेसनेस। यो पनि एक मार्कमा डेफिनेसन सोधिन्छ। यो के हो त? के हुन्छ भने कुनै वस्तु यदि स्वतन्त्र रूपले हो खसिरहेको छ भने र त्यसको चाहिँ तौल शून्य छ भने त्यसलाई हामी के भन्छौँ त? तौलविहीनता। यसरी स्वतन्त्र रूपले खसिरहेको वस्तुमा हो, स्वतन्त्र रूपले खस्ने वस्तुमा के हुन्छ त? तौल शून्य भइहाल्छ। जसरी यही हात पुरै यसरी 9.8 मिटर पर स्क्वायर सेकेन्डको स्पिडले यदि म आफ्नो हातलाई यसरी गर्यो भने यो वस्तुको तौल शून्य भइहाल्छ, या कुनै वस्तुको तौल के हुन्छ त? शून्य भइहाल्छन्। त्यो अवस्थामा त्यो वस्तुको तौल शून्य हुन्छ र त्यसलाई हामी के भन्छौँ त? तौलविहीनता हो। के स्वतन्त्र रूपले खस्ने वस्तुको तौल शून्य हुने स्थितिलाई हामी डिफाइन गर्न सक्छौँ स्वतन्त्र रूपले खस्ने वस्तुको तौल शून्य हुने अवस्था स्थितिलाई, स्वतन्त्र रूपले खस्ने वस्तुको तौल शून्य हुने स्थितिलाई हामी के भन्छौँ? शून्य हुने स्थितिलाई हो के भन्छौँ हामी त? तौल विहीनता अरू वेटलेसनेस। के तौल विहीनता भनिन्छ। यसरी दुईटा क्वेसन एक मार्कमा चाहिँ सोध्ने गरिन्छन्।
र दुई चारवटा न्युमेरिकलको हामी कुरा गर्यौँ जुन चाहिँ इम्पोर्टेन्ट छन्, हामी डिस्कसन गर्नेछौँ हो। आज एउटा ल्याऊ, एउटा धेरै यस्तो क्वेसन सोध्ने गरिन्छ कि कुनै वस्तुको मास 80 केजी या 100 केजी छ भने चन्द्रमामा त्यसको वस्तुको चाहिँ तौल कति हुन्छ भन्ने हो त्यो कुरा। यहाँ म क्वेसन लेख्न गइरहेको छु। चन्द्रमाको पिण्ड र अर्धव्यास क्रमशः, चन्द्रमाको पिण्ड र अर्ध व्यास क्रमशः, चन्द्रमाको पिण्ड अर्धव्यास क्रमशः 7 into 2 into 10 to the power 22 kg हो र 1.7 into 10 to the power 6 meter छन् भने चन्द्रमामा गुरुत्व प्रवेग कति हुन्छ? चन्द्रमामा गुरुत्व प्रवेग कति हुन्छ? 80 केजी पिण्ड भएको वस्तु, पिण्ड भएको, यो क्वेसन थपिदिन्छन्, बढी सोध्ने गरिन्छन्। 80 केजी पिण्ड भएको वस्तुको तौल चन्द्रमामा कति हुन्छ? भएको वस्तुको तौल चन्द्रमामा कति हुन्छ भनेर सोधिन्छन्। 80 केजी तौल भएको वस्तु को 80 केजी पिण्ड भएको वस्तुको चाहिँ तौल अर्को ग्रहमा सोधिन्छ, बृहस्पतिमा कति हुन्छ, कुनमा कति हो भनेर सोधिन्छन् हो। सबभन्दा पहिले यहाँ दिएको के के छ त्यो लेखौँ हामी हो। चन्द्रमाको पिण्ड कति छ? 7.2 into 10 to the power 22 kg हो। चन्द्रमाको अर्धव्यास, चन्द्रमाको अर्ध व्यास कति दिएछ हामीलाई? 1.7 into 10 to the power 6 meter हो। र जी बराबर हामीलाई थाहा छ सूत्र अनुसार हो, हामीले यहाँ लाग्ने जी कति हुन्छ भने general formula GM upon R square. G कति छ हामीलाई थाहा छ 6.67 into 10 to the power minus 11। M कति छ दिएको छ यहाँ 7.2 into 10 to the power 22 kg। R पनि हाम्रो दिएछन् 1.7 into 10 to the power 6 whole square. यो सबैलाई क्यालकुलेसन गर्यो भने हो 1.66 meter per square second. यो चाहिँ के आउँछ त हाम्रो हो चन्द्रमाको चाहिँ G, acceleration due to gravity, गुरुत्व आकर्षण, सरी गुरुत्व प्रवेग। अब 80 केजी पिण्ड भएको वस्तुको तौल चन्द्रमामा कति हुन्छ त्यो हामी यहाँ निकाल्नेछौँ। 80 केजी तौल भएको, फेरि हामी यहाँ लेख्छौँ फेरि के हाम्रो दिएको वस्तुको तौल कति छ? वस्तुको तौल कति थियो हामीसँग? सरी, वस्तुको पिण्ड मास कति थियो? 80 केजी हो। वस्तुको चाहिँ पिण्ड 80 केजी र गुरुत्व प्रवेग प्रवेग हामीले कति निकालेको थियो त? 1.66 मिटर स्क्वायर मिटर हो। सूत्र अनुसार हामीलाई थाहा छ वेट is equal to कति हुन्छ त हो? Weight is equal to M into G, W or F M into G. M कति छ हामीसँग? 80, जी कति छन्? 1.66 हो। टोटल यसलाई मल्टिप्लाई गर्दा कति भइहाल्छ त हाम्रो? 132.8 न्युटन हो। त चन्द्रमामा 80 केजी वस्तुको तौल कति भइहाल्छ? 80 केजी वस्तुको पिण्ड भएको वस्तुको चाहिँ तौल कति भइहाल्छ? यति। तसर्थ हामी लेख्न सक्छौँ 80 केजी पिण्ड भएको वस्तुको तौल चन्द्रमामा कति हुन्छ त? 132.8 न्युटन हुन्छ। यस्तो हिसाबहरू प्राय सोध्ने गरिन्छन्। बाँकी दुई चारवटा न्युमेरिकल अर्को दिन चर्चा गरौँला, त्यसपछि नयाँ चाहिँ च्याप्टर चर्चा गरौँला। आजको लागि यतिकै, धन्यवाद।